रबि लामिछाने कुनै पनि हालतमा निर्वाचन अवधिभर कारागारभित्र रहनुहुन्न।
केपी ओलीसँग प्रतिस्पर्धा।
अवश्य झापा क्षेत्र नम्बर 5 दमकमा एक टुक्रा घडेरी मेरो पनि छ। पार्टीले चाह्यो र निर्देशन दियो भने मैले अस्वीकार गर्ने सवालै छैन। रबि लामिछाने ससम्मान रिहा हुनुहुन्छ र उहाँकै नेतृत्वमा हामी निर्वाचनमा जान्छौँ। लालु पाते नुग्यो भुइँतिर, कि लाउ माया उहीतिर, कि लाउ मैतिर भन्ने उदाहरण दिनुहुन्छ उहाँले। यसपटकको चुनावमा एउटा सटर त बन्द हुनैपर्छ, कि केपी ओली जस्ताको सटर बन्द हुनुपर्छ कि हामी जस्ताको बन्द हुनुपर्छ।
रमेशजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद सर, यहाँहरू सबैलाई धन्यवाद, नमस्कार।
राजनीतिमा कतिको सक्रिय हुनुहुन्छ? पछिल्लो पटक निर्वाचन आउँदैछ।
सक्रिय हुने बेला आयो, अब म यसै पनि सक्रिय नै छु। अब म मात्र नभएर सिङ्गो पार्टी पङ्क्ति नै अझ बढी सक्रिय हुने बेला आयो। त्यसमा पनि अब विस्तारित बैठकले भर्खरै एकदमै धेरै ऊर्जा र उत्साह थपेको छ।
जनताको प्रश्न, आसन्न निर्वाचनमा रमेश प्रसाई कुन क्षेत्रबाट उठ्नुहुन्छ होला?
रमेश प्रसाईको इच्छा झापा क्षेत्र नम्बर 1बाट प्रत्यक्ष निर्वाचनमा उठ्ने हो। यद्यपि पार्टीको निर्णय मलाई स्वीकार्य हुन्छ।
पार्टीले तपाईँलाई त दिन्छ नै, त्यो त विश्वास गर्नै पर्यो।
म पार्टीको एउटा जिम्मेवार सदस्य भएको हुनाले पार्टीले मलाई कुन भूमिकामा कुन क्षेत्रबाट कसरी उठाउन चाहन्छ, घन्टी चुनाव चिन्ह लिएर जुन क्षेत्रबाट जहाँबाट जुनसुकै प्रतिस्पर्धीसँग पनि म सामना गर्न तयार छु।
केपी ओलीसँग प्रतिस्पर्धा।
अवश्य झापा क्षेत्र नम्बर 5 दमकमा एक टुक्रा घडेरी मेरो पनि छ। पार्टीले चाह्यो र निर्देशन दियो भने मैले अस्वीकार गर्ने सवालै छैन।
उक्त क्षेत्रमा केपी ओली है, के छ अब केपी ओलीसँग च्यालेन्ज गर्न सकिन्छ?
हजुर,
त्यो हिम्मत रमेश प्रसाईले राख्छ भने?
ती नरभक्षी हत्याराले आफ्नै अहङ्कारका कारणले, आफ्नै दुर्छे व्यवहारका कारणले र म नै राज्य हुँ भन्ने आफ्नै तानाशाह प्रवृत्तिका कारणले आफ्नो बचेकुचेको राजनीतिक धरातलको पनि आफै मलामी गइसकेको हुनाले त्यसमा सशङ्कित हुनुपर्ने कारणै छैन।
तपाईँ त समानुपातिकमा पनि त पार्टीले राख्थ्यो होला, तपाईँ प्रत्यक्षमै जानुपर्ने।
मेरो आफ्नो इच्छा हो, मैले अघि पनि भने त पार्टीको निर्देशन मलाई शिरोधार्य हुन्छ।
किन पार्टीले समानुपातिकको लागि 50,000 निवेदन शुल्क राखेको हो? यसमा केही आन्तरिक समीक्षा भएन नि पार्टीमा?
यो तपाईँले पार्टीको कोषाध्यक्षलाई सोध्नुपर्ने प्रश्न हो वास्तवमा।
होइन, त्यो चासो त तपाईँले राख्नुपर्ने कुरा उठाउनु पर्ने।
होइन, स्वाभाविक रूपमा प्राविधिक पक्षहरू हुन्छन्, त्यसका आर्थिक पक्ष पनि असाध्यै धेरै प्रभावकारी हुन्छ। ती निवेदनहरूलाई फिल्टराइज गर्ने कुरा होला, तिनलाई चाहिँ ती निवेदनहरूको निवेदकहरूको गुणस्तर परीक्षण गर्ने कुरा होला, तिनलाई प्राविधिक रूपमा प्रशिक्षित गर्ने कुरा होला उम्मेदवारहरूलाई, त्यसका लागि पनि खर्च त लाग्ला त।
अब निर्वाचनमा रबि लामिछाने कारागारभित्रै बस्नु भयो भने चाहिँ पार्टीलाई र यो देशलाई पर्न सक्ने असरहरू के के हुन्?
रबि लामिछाने कुनै पनि हालतमा निर्वाचन अवधिभर कारागारभित्र रहनुहुन्न। उहाँ अबको पेशीमा मलाई 90% विश्वास छ कि न्यायमूर्तिले नेतृत्व गरिरहेको सरकार रहेको यो परिप्रेक्ष्यमा र अदालतलाई कुनै पनि दबाब नभएको स्थितिमा, कुनै कैफियत नभएको हुनाले रबि लामिछाने ससम्मान रिहा हुनुहुन्छ र उहाँकै नेतृत्वमा हामी निर्वाचनमा जान्छौँ।
केपी ओली सरकारले भित्र हालेका रबि लामिछाने काङ्ग्रेसको गृहमन्त्रीबाटै भित्र हालिएका भनेर रासोपाले नै दाबी गरिराखेका गृहमन्त्री होइन, बाहिर निस्किने त्यो सम्भावना कतिको छ?
हजुर, हो।
अदालत नियुक्तिहरू तिनै सबै तिनै छन्, सत्ता मात्रै परिवर्तन भयो भन्छन् रमेशजी।
मैले अघि भने नि, सहकारीको समा पनि संलग्नता नभएको र कुनै कैफियत नभएको हुनाले, कुनै अपराध नभएको हुनाले र अदालतलाई प्रेसर पनि नभएको हुनाले, हिजो अदालतलाई कसरी प्रेसर दिइयो भन्ने कुरा त केपी ओलीकै क्याबिनेटका पूर्व मन्त्री कान्छाराम तामाङले बताए नि, मैले दोहोऱ्याउनै पर्दैन अदालतलाई यिनीहरूले कसरी दुष्प्रभावमा पारे भनेर। त्यसरी अब चाहिँ अदालतलाई दुष्प्रभावमा पार्ने सम्भावना नभएको र जेनजी आन्दोलनबाट एउटा नयाँ मोड आएको अनि रबि लामिछानेको सहकारीमा कुनै कैफियत नभएको हुनाले रबि लामिछाने रिहा हुने कुरामा हामी विश्वस्त छौँ।
नेपाली कम्युनिस्ट पार्टी कम्युनिस्टको आन्दोलन यति बेला एकीकृत भएको बेलामा कहीँ कतै रासोपालाई धक्का हुने हो कि भन्ने आकलन गरिएको छ?
कम्युनिस्टको नाममा कमाउनिस्ट भएकाहरू जतिवटा समूह एकीकृत भए पनि हामीलाई कुनै समस्या छैन।
तपाईँले सिधै प्रचण्डलाई च्यालेन्ज गरिदिनु हो।
जनताले न्याय गर्छन्। मेरो सभापतिले बारम्बार भन्नुहुन्छ, हामी यसपल्ट यही नारा लिएर जान्छौँ, लालु पाते नुग्यो भुइँतिर, कि लाउ माया उहीतिर, कि लाउ मैतिर भन्ने उदाहरण दिनुहुन्छ उहाँले। यसपटकको चुनावमा एउटा सटर त बन्द हुनैपर्छ, कि केपी ओली जस्ताको सटर बन्द हुनुपर्छ कि हामी जस्ताको बन्द हुनुपर्छ। जनताले न्याय गर्नेछ।
ती पार्टीहरूको दोकान बन्द गर्दै गर्दा रासोपाको कति जित्नुहुन्छ तपाईँले, के छ आकलन?
राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण बहुमतको सरकार बनाउँछ।
पूर्ण बहुमत ढुक्क निर्धक्कका साथ।
अवश्य अवश्य।
तर एमालेका नेताहरूले त एक सिट पनि ल्याउँदैन रासपाले भनेर बोलिरहेका छन् नि।
सक्यो। एमालेका नेताहरूले 79 को चुनावमा गरेको भविष्यवाणी बिर्सिनुभयो। त्यसकारण म ज्योतिषी त होइन, हेर्नुहोस्, मेरो हजुरबुवा मात्रै ज्योतिषी हुनुहुन्थ्यो, म ज्योतिषीको नाति हो। यसपटक एमालेको भावी हविगत देखेर चाहिँ मलाई बहुत दया लाग्छ, किनभने जुन खालको प्रवृत्ति उनीहरूले सरकारमा रहँदा दर्शाए र मदन भण्डारीको पवित्र सङ्गठनलाई केपी ओली जस्तो दम्बी, दुर्छे, अहङ्कारी र मानवीय संवेदना नै नभएको हत्यारा प्रवृत्तिका मान्छेहरूको हातमा जब मदन भण्डारीको पवित्र सङ्गठन पर्यो, यो एउटा दुर्भाग्य हो।
तपाईँले यसो भनिदिनुहुन्छ, महेश बस्नेतले युवा सङ्घले देश कब्जा गर्यो, एमालेको देश अब भन्छन् ती। हेर्नु त सडक सडक आफ्ना टोलीहरू खटाएका छन्। खोइ नेपाल प्रहरी यति लज्जास्पद बन्नुपर्छ, प्रहरीले सुरक्षा हाम्रो दिन सक्दैन। एमालेका महेश बस्नेतका केटाहरूले हाम्रो सुरक्षा दिनुपर्ने भने देश कहाँ छ?
आज हामी एउटा बलात्कार विरुद्धको सन्देश दिनका लागि ल्याइएको गीत विमोचनको कार्यक्रममा तपाईँ र म भेटिएका छौँ। यो पवित्र अवसरमा जसलाई बलात्कारकै आरोप लागेको छ, राजनीतिक स्वार्थका लागि महिलाको दुरुपयोग गरेको, आफ्नो पावरको आधारमा महिलालाई साधनको रूपमा प्रयोग गर्न खोजेको जसलाई आरोप लागेको छ, त्यस्ता मान्छेहरूको विषयमा कम्तीमा आज चर्चा नगरौँ।
यो चर्चा
तत्कालीन सरकारको बारेमा भनिदिनुहोस् न, कस्तो लागिरहेको छ पछिल्लो समय सरकारको गतिविधिहरू?
पछिल्लो सरकारप्रति हामी असाध्यै धेरै आशावादी छौँ। सरकारले प्रभावकारी रूपमा काम गरोस् भन्ने हामी चाहन्छौँ।
तर यी चिजहरूमा एक्सन लिन सक्दैन गृहमन्त्रीले भने, गृह मन्त्रालयले लिन सक्दैन। महेश बस्नेतले समाज भड्काउ ती अभिव्यक्ति दिइरहेका छन्। निक्लोस भूषाललाई त्यसैमा अनुसन्धान गर्न सक्नेले महेश बस्नेतलाई किन नसकेको होला?
म वर्तमान गृहमन्त्री र वर्तमान सरकारको फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु कि जेनजी आन्दोलनको मेन्डेट अनुसार यो सरकार अगाडि बढ्नुपर्छ। दुई तिनवटा कुरा यसले गर्नै पर्छ। एउटा, त्यो जेनजी आन्दोलनमा भएको नरसंहार र त्यसपछि जसरी छानी छानी सरकारी संरचनाहरू जलाइयो, यी दुवै प्रकारका अपराधहरूको निष्पक्ष छानबिन यो सरकारले गर्नुपर्छ। अर्को, जेनजीहरूको माग सुशासन स्थापना थियो, जुन राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी बाचापत्रमा पनि उल्लेख छ। 46 सालदेखि आजसम्मका भ्रष्टाचारका काण्डहरूको छानबिन गर्ने कुरा, त्यसलाई पनि यो सरकारले अगाडि बढाउनुपर्छ। र यो सरकारले नागरिकहरूको, परिवर्तनकारी शक्तिहरूको र खास गरी नवयुवाहरूको अपनत्व महसुस हुने गरी त्यसरी प्रस्तुत हुनुपर्छ।
यदि बालेन शाह र रवि लामिछानेले आवाज बुलन्द नगरिदिएको भए जेनजी आन्दोलन जन्मिन्थ्यो?
जेनजी आन्दोलन यिनीहरूको दुर्भाग्यले त नभनौँ, यिनीहरूको दुर्व्यवहारले क्या, यिनीहरू यी दुरात्माहरूको एउटा चाहिँ दुरुपयोगले, देशको दोहनले, राष्ट्रको जसरी यिनले अपहत्य गरे, जसरी जनतासँग गरिएका बाचा कसमहरूको यिनले सर्वनाश गरे, त्यसको परिणाम हो।
जेनजी आन्दोलनको नरसंहारको मुख्य नायक देशमा को हो अहिले?
नरसंहारको मुख्य नायक केपी शर्मा ओली नै हो। मैले पटक पटक दोहोऱ्याएको छु। अहिले चाहिँ मैले दिएका अर्डर हेरौँ न त रेकर्डमा के छ भनेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बोल्दैछन्। अनि धरहरा चाहिँ मैले बनाएको भन्ने, धरहरा बनाएको क्रेडिट चाहिँ लिने, म प्रधानमन्त्री हुँदा मैले बनाएको धरहरा भनेर धरहरा बनाएको क्रेडिट लिनेले आफू प्रधानमन्त्री हुँदा नाबालकहरू मारिएको नैतिक जिम्मेवारी नलिने।
उहाँकै आवाजमा
त्यसकारण नेपाल प्रहरी केवल गोली हो, बालक मार्ने खड्गप्रसाद ओली हो।
ढुक्कका साथ। तर त्यसो भए छानबिन खोइ रमेश लेखक खोइ, रमेश लेखकको दोकान र सटर कहाँ गयो?
ढुक्कका। त्यो यो सरकारको दायित्व हो। मैले अघि पनि सरकारको ध्यानाकर्षण गराएँ, म फेरि पनि ध्यानाकर्षण गराउन चाहन्छु। जेनजी आन्दोलनका ती नरभक्षीहरूलाई, ती हत्याराहरूलाई कानुनको दायरामा यो सरकारले ल्याउन सकेन भने यसको औचित्य पुष्टि हुँदैन।
प्रत्यक्ष कार्यकारीको निर्वाचन यदि भयो भने रासोपाले भविष्यमा कसले उठाउँछ? ठ्याक्कै तपाईँ बताउनु सक्नुहुन्छ
होइन, प्रत्यक्ष निर्वाचित कार्यकारीको सवालमा अहिले तपाईँ र मैले छलफल गर्नु अलि छोरो पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तो हुन्छ। त्यसको लागि संविधान संशोधन आवश्यक हुन्छ।
होइन, भावी योजना बनाएर हिँड्नु पर्यो नि।
धन्यवाद। 4 मिनटभन्दा धेरै भयो।
हस्।